फर्स्ट अफ अल तपाईहरु सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि योभन्दा अगाडिको मेरो भिडियोलाई चाहिँ तपाईहरुले धेरै धेरै मन पराइदिनु भएको थियो। सँगसँगै त्यो भिडियोमा चाहिँ कमेन्टहरू चाहिँ धेरै नै आएको थियो। सो त्यो कमेन्टहरूको मध्यनजर गर्दै यो भिडियो चाहिँ मैले आज बनाएको तपाईहरुको लागि। यो भिडियो मार्फत साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने साइप्रस इन्टरभ्युमा के के र कस्ता कस्ता क्वेसन सोधिन्छ र सँगसँगै साइप्रस इन्टरभ्यु दिँदाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ यो भिडियो मार्फत बताउने छु म। सो फर्स्टमा चाहिँ यदि तपाईहरुले साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने यदि कस्तो कुरामा ध्यान दिनुपर्छ र के के कुरा चाहिँ सोधिन्छ, कस्ता कस्ता क्वेसन सोधिन्छ र के के सोधिन्छ भन्ने कुरा चाहिँ तपाईले केमा एप्लाई गर्दै हुनुहुन्छ र कुन सेक्टरमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ। यदि तपाईले घरतिर एप्लाई गर्दै हुनुहुन्छ हाउसमेडतिर भनेदेखि नर्मल क्वेसन एन्सरहरू सोधिन्छ र तपाईको फ्यामिली ब्याकग्राउन्डबारे सोधिन्छ, त्यति नै हो। र नर्मली हाउसमा काम गर्नेलाई पनि सोधिन्छ र सँगसँगै हामी अरू सेक्टरमा काम गर्नेलाई पनि सोध्न सकिन्छ। यो क्वेसनमा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनकि यहाँको मान्छेले चाहिँ तपाईँ हाम्रो आफ्नो रिलेटिभ्स चाहिँ नजिक भएको मन पराउँदैन। सो त्यही कारणले तपाईहरुलाई यो क्वेसन सोध्न सकिन्छ। फर्स्टमा तपाईहरुको आफ्नो कोही आफन्त अथवा रिलेटिभ साइप्रसमा छ कि भनेर सोद्धाखेरि यो क्वेसन चाहिँ छैन भनिदिनु होला, यदि छ भने नि। किनकि उनीहरूले कस्तो सोधिन्छ भनेदेखि यदि तपाईँ हाम्रो आफन्त यहाँ छ भनेदेखि यहाँ आइसक्नु भइसकेपछि चाहिँ त्यहाँ जाने बुझ्ने गरेर नजिक हुँदै जाँदा काम अन्त उता पैसा बढिदिन्छ, यता बढिदिन्छ, यहाँ आउनु यहाँ गर्नु भन्दाखेरि जान्छ भाग्छ जस्तो सोचिन्छ र अथवा नजिक भएको यिनीहरूले आफ्नो मान्छे नजिक भएको मन पराउँदैन अथवा अलिकति राम्रो सोचिँदैन। सो छैन भनिदिनु होला, यो कुरामा एकदम ध्यान दिनु होला। तपाईलाई मैले भनिहालेँ, तपाईले के क्याटेगोरीमा एप्लाई गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ के के सोधिन्छ भनेर चाहिँ। तर तैपनि लगभग चाहिँ तपाईलाई फर्स्ट क्वेसन चाहिँ जसलाई पनि सोध्न सकिन्छ, "Tell me about yourself" भन्न सकिन्छ। यसलाई चाहिँ यो क्वेसन उत्तर चाहिँ जसलाई पनि सोध्न सकिन्छ। यो सोद्धा चाहिँ एकदम सर्टमा तपाईले आफ्नो नामदेखि उमेरदेखि तपाईको फ्यामिली ब्याकग्राउन्डदेखि तपाईको काम गरेको एक्सपिरियन्स सम्पूर्ण चाहिँ समेटेर छोटो मिठो सर्ट एन्ड स्विटमा चाहिँ उत्तर दिनुपर्छ। यो फर्स्ट क्वेसन सोध्न सकिन्छ भने दोस्रोमा चाहिँ तपाईँ किन साइप्रसै आउन चाहनुहुन्छ भनेर भन्न सकिन्छ। यसको उत्तर चाहिँ तपाईँले म चाहिँ इन्टरनेसनल एक्सपिरियन्स बटुल्न चाहन्छु अथवा अझै इन्टरनेसनल एक्सपिरियन्सहरू जम्मा गर्न चाहन्छु अथवा नयाँ केही कुरा सिक्न चाहन्छु, सो त्यही कारणले म साइप्रस आउन चाहेको भनेर भन्नु। र अर्को क्वेसन सोध्न सकिन्छ, तपाईँ यदि हाम्रो कम्पनीमा भिसा दियो भने कति समयमा आइपुग्न सकिन्छ भनेर भन्न सकिन्छ। र भन्दाखेरि चाहिँ जतिखेर मेरो हातमा भिसा पर्छ त्यतिखेर म चाहिँ विदेश जान सक्छु अथवा आउन सक्छु, अहिले भर्खर तपाईँको कम्पनीमा आउन सक्छु वा भिसा पाउने बित्तिकै भनेर भन्नुहोला। र अर्को क्वेसन सोध्न सकिन्छ, यदि साइप्रस आउनुभयो भने तपाईँ कति समय चाहिँ हाम्रो कम्पनीमा दिन सकिन्छ टाइम भनेर सोध्न सकेला। यो क्वेसनलाई चाहिँ तपाईँले अलिकति झट्टै दिइहाल्नु होला। म 5 वर्ष चाहिँ मिनिमम दिन सक्छु, त्योभन्दा बढी चाहिँ म त्यो पछि चाहिँ मेरो आफ्नो त्यतिखेरको टाइमिङको सिचुएसन हेरेर म गर्छु, अझ राम्रो भयो भने अझ बढी टाइम दिन सक्छु भनेर भन्नु होला। 2 वर्ष 3 वर्ष नभन्नु होला, किनकि मिनिमम 5 वर्ष भन्यो भने चाहिँ यहाँहरूले अलिकति यहीहरूले अलिकति टाइम दिने रहेछ, फाइदा हुन्छ पछि भनेर ल्याउन सकिन्छ। थोरै दिन सकिन्छ भने 2 वर्षको हुनु चाहिँ मिनिमम 2 वर्षको हुन्छ। तर किन भन्ने 2 वर्ष भन्दाखेरि चाहिँ 2 वर्ष मात्रै भन्दाखेरि चाहिँ यसलाई ल्याउनु पऱ्यो, सिकाउनु पऱ्यो, गर्नु पऱ्यो भनेर अनि फेरि सिकिसकेर चाहिँ यो गइहालिन्छ सोचिन्छ। सो त्यही कारणले त्यो कुरामा ध्यान दिनु होला। त्यो र त्यसपछि तपाईँलाई अर्को क्वेसन सोध्न सकिन्छ, के चाहिँ हो त तिमीमा तिम्रो आफ्नो बलियो आधार के छ त भनेर सोध्न सकिन्छ। "Tell me about your strength" ओ भन्न सकिन्छ। त्यो भन्दाखेरि चाहिँ तपाईँले के भने म एकदम सिक्न अनेस्ट छु, म एकदम अनेस्ट छु, म एकदम फास्ट लर्न गर्न सक्छु, म नयाँ नयाँ कुरा सिक्न मन पराउँछु म भनेर चाहिँ भनिदिनु होला। यति नै हो। यस्तो यस्तै कुराहरू चाहिँ सोधिन्छ सबैलाई कमन क्वेसन चाहिँ। अब अरू भनेको चाहिँ तपाईँ यदि किचनमा गर्नुहुन्छ भने किचनको बारेमा एसएफदेखि तपाईँ डिटेलली सोध्न सकिन्छ। त्यो चाहिँ तपाईँले गुगल सर्च गरेर हुन्छ, कसरी हुन्छ, इन्टरनेसनल बुकहरू रिड गरेर हुन्छ, तपाईँ त्यसमा रिसर्च गरेर तयारी गर्नुहोला, ध्यान दिनु होला विशेष। यति नै हो।
यो भिडियो मार्फत मैले तपाईँहरूलाई जानकारी गरिहालेँ के के कुरा सोधिन्छ र के के कुरामा ध्यान दिनुपर्छ भनेर। विशेष गरी चाहिँ रिलेटिभ्स छैन भनेर भन्नु पऱ्यो र 5 वर्षभन्दा बढी बस्न सकिन्छु, आफू एकदम स्ट्रङ छु, यता गर्छु, यो गर्न चाहन्छु, नयाँ म केही कुरो सिक्न चाहन्छु, सो त्यही कारणले विदेश हिँडेको, यस्तो कुराहरू चाहिँ भन्नु पऱ्यो। र म पैसा कमाउनै जान लागेको यताउति नै हो चाहिँ नभन्ने, करियर बनाउन जान लागेको चाहिँ नभन्ने, सँगसँगै म करियरको लागि, करियरमा एक्सपिरियन्स बटुल्नको लागि र इन्टरनेसनल एक्सपिरियन्स जम्मा गर्न जाने भनेर चाहिँ भन्ने हो। सो तपाईँहरूलाई मैले यो भिडियो मार्फत तपाईँहरूलाई के के कुरा चाहिँ ध्यान दिनुपर्छ र इन्टरभ्युमा के के क्वेसन सोधिन्छ नर्मली भनिहालेँ। सो तपाईँहरू सम्पूर्णलाई best of luck and good luck and welcome Cyprus होइन। तपाईँहरू बिस्तारै एप्लाई गर्दै गर्नुहोला र चाहिँ यो यस भिडियो मार्फत मैले यति नै कुरा चाहिँ तपाईँहरूलाई राखेँ। यदि आगामी दिनहरूमा अथवा अझै पनि तपाईँहरूलाई साइप्रसबारे केही कुरा विशेष जानकारी लिन चाहनुहुन्छ भने गाइज कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको कमेन्टको मध्यनजर गर्दै अर्को नयाँ भिडियो बनाउने कोसिस गर्नेछु भन्दै, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, अझसम्म सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरहरूले चाहिँ लाइक र सेयर र कमेन्ट गरेर प्रतिक्रिया कस्तो लाग्यो, मेरो भिडियो र मेरो प्रतिक्रिया कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद।